तर मेरो मनले महसुस गरे अनुसार तपाईँहरू पक्कै पनि एकदम फिट एन्ड फाइन है, मभन्दा पनि तन्दुरुस्त भएर आफ्नो कामहरू, आफ्नो सपनाहरू फत्ते गर्दै। ल फाइनली गाइज, अहिले चाहिँ हामी कान्छाबरको शीतल तापिसकेर चाहिँ मेलोमा छिर्दैछौँ।
नखाने हो। अर्जुन दाजु बरु यही चाहिँ अर्जुन दाजुलाई दिनु। अर्जुन दाजुले त कहिले नि खाना नखाने हो।
नसक्ने अवस्था भएर बाबाको स्थिति एकदम नाजुक छ होइन। तिमीलाई के थाहा तिम्रो मुस्कान कति आक्रामक भएर आउँछ भनेर, कति निर्दयी भएर आउँछ भनेर। हेलो सेवारो दर्शन, नमस्ते गाइस, आज पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा होइन, अर्ग्यानिक भ्लगमा, नेचुरल भ्लगमा स्वागत छ तपाईँहरूलाई मेरो तर्फबाट। साथै बिरेन थेबी अफिसियल युट्युब च्यानलमा पनि स्वागत छ। के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि आराम कुशल होइन नै हुनुहुन्छ होला भन्ने लाग्छ। तपाईँहरूको विस्तृत रूपमा म जानकारी त लिन सक्दिनँ, सकेको छुइनँ होइन। तपाईँहरू के हुनुहुन्छ भनेर प्रत्यक्ष रूपमा त देख्न सकेको छुइनँ, तर मेरो मनले महसुस गरे अनुसार तपाईँहरू पक्कै पनि एकदम फिट एन्ड फाइन है, मभन्दा पनि तन्दुरुस्त भएर आफ्नो कामहरू, आफ्नो सपनाहरू फत्ते गर्दै हुनुहुन्छ है। एकदम गुड छ। आज चाहिँ अब तपाईँहरूले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु भन्ने। आजसँग तेस्रो दिन हुन्छ यो धान गोडेको भिडियो होइन। मैले पन्जा ल्याउनु बिर्सेछु गाइस, म ल्याएर आउँछु पहिला अनि गफ गरौँ। फाइनली गाइस मैले पन्जा ल्याएँ, यहाँ गोजीमा छ, ल्याइसकेँ। अब हामी गफ गरौँ फेरि पनि। अब यी दैनिकीहरू जिन्दगीहरू यसरी बित्दैछन् गाउँघरमा हाम्रा। सायद बेरोजगारै छौँ त म भन्न सक्दिनँ, किनभने यो खेती गरेर पनि खानु अथवा गुजारा चलाउनु यो अझै राम्रो रोजगारी हो जस्तो लाग्छ। न कसैको दबाब, न कसैको प्रभाव अरे नि त, न कसैको केही, आफ्नै तरिकाले गऱ्यो खायो होइन। तर पुग्नु नपुग्नु अथवा यो जुग अनुसार छ छैन त्यो चाहिँ आफ्नै ठाउँमा छ है। अब आज चाहिँ अब विशेष गरेर हाम्रो इन्दिरा भान्जीकोमा हो। तल यो आइकनमा पनि मैले भिडियो हालेको छु। यो तल चाकटा खेतमा आज हाम्रो छ। यहाँ हाम्रो एम्बापे भाइ पनि जान्छ, भाइसँग म जाने हो। एम्बापे निस्कि हाँ, अनि 11 बजी नै जाउँ भनेको, अनि कति बज्दैछ त? अनि आइज छिटो। भात खाइयो? कोही कोही चाहिँ भर्खर धन्दा गर्दैछन्। हामीले अघि धन्दा गरिसकेर खाएर पनि आइसक्यौँ। हामी भनेको हामी शीतल छ है, पटमेरोले गर्दा यहाँनिर त्यत्रो रुख छ, यसले गर्दा मलाई शीतल भइरहेछ। दुईजना जानुहुने तपाईँहरू? दुईजना? ए त्यो त झन् राम्रो नि। हाँ? ए उयो बाँस ल्याएर रोप्नु भएको? ठिक ठाउँमा रोप्नु भयो। र अहिले चाहिँ गाइज हामी एम्बापे भाइ र हाम्रो अर्जुन भानिजसँग भेट भएर हामी झर्दैछौँ बाबाको घरमा। बाबाको घर धेरै टाढो होइन, अब दुई पाइला छ। काँक्रा खान जाँदैछौँ। तपाईँहरूलाई काँक्रा कतिको मनपर्छ अलिकति कमेन्ट चाहिँ एम्बापे।
काँक्रा देखेर
हामी त यो फ्रेस चिज खाँदै खेताला लाग्छौँ। आउनुहोस्, खानुहुन्छ भने हाम्रोतिर। फ्याला फ्याल छ क्या अहिले। कसरी हजुर?
यस्तो बोक्ने भने काम गर्छ के हो?
छोरी मान्छे नभएकै राम्रो। छोरी मान्छे नभएकै राम्रो। बाजी यहाँ जिन्दा।
मलाई त 500 गाडो
खाजा खाजा के को दिदी खाजा? अनि अन्डा?
तरकारी?
आलु मटर अनि
गुन्द्रुक अचार।
ल। ओके वा त हामी गयौँ त्यसो भए।
पानी लानु भयो दिदी?
खेताला आउने दिनमा चाहिँ अघि बाबा खेतमा अघि पुगेछ।
नत्र सधैँ आउँथेन होइन?
हँ? किन? किन हौ? झापा जानु आँटिसक्यो क्या हो? हँ? तिमीहरूकोमा? तेरो?
भोलि?
ल फाइनली गाइज, अहिले चाहिँ हामी कान्छा बरको शीतल तापिसकेर चाहिँ मेलोमा छिर्दैछौँ। यतिखेर गोरे सर टक्क टोपी लिनु जानु भएको छ भने हामी चाहिँ मेलोमा जाँदैछौँ। यता छन् हाम्रो भान्जा र एम्बापे भाइ, होइन? अब हाम्रो मेलो तपाईँहरूले देखि नै हाल्नुभयो, यी यहाँदेखि सुरु हुन्छ भन्दा नि यो चाहिँ यहाँ चाहिँ भरे आइन्छ, ऊ तल अलिक तल छ हाम्रो मेलो। हाम्रो बाबा भान्जी अघि आएर यहाँनिर धान गोडेको रहेन रहेछ, धान गोडेको रहेन रहेछ हाम्रो बाबा आएर। आजको हाम्रो मेलो यहाँ हो गाइस। अब हामी खान्छौँ नि यस्तो क्या। ओइ, त्यो एउटा चाहिँ यता फ्याल्न नि, कहाँ तरै लाग्यो प्लास्टिकहरू? त्यो त हो, यहाँ ले न यहाँ। त्यसैले अब हेर्दै हेर्नु होला गाइस। अब हाम्रो मेलोमा आइपुग्यौँ। आजको हाम्रो धानगढी एकदम झकास बिन्दासदेखि एकदम रमाइलो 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 रमाइलो, ओ रमाइलो हुनेवाला छ। त्यसैले तपाईँहरू भिडियोलाई अन्त्यसम्म पर्खेर हेरेर बसिदिनु होला, मेरो अनुरोध छ। अहिलेलाई हामी लाग्छौँ अब मेलोमा। हस् त।
फाइनली गाइज, अहिले चाहिँ हाम्रो अब खाजा खाने टाइम भएछ। हामी एकदम तातिएर काम गर्दै थियौँ होइन, काम गर्दै थियौँ, खाजा ल्याइहाल्नु भएछ। अब नखाइ सकिँदैन, त्यही भएर अब हामी खाजा खान जाँदैछौँ। तपाईँहरूले पक्कै अघि खाइसक्नु भएन, खाइसक्नु भएको छैन होला। आउनुहोस् हामीसँग, मिलिमिली खाउँ, बाँडी बाँडी खाउँ। मेरै भाग भए पनि तपाईँहरूलाई आधी दिन्छु अरे नि त। त्यसैले चाहिँ हाम्रो सिस्याङ अफिसियल पनि ठिक्क आज संयोगले अघि आइपुग्नु भएछ।
होइन, म त खाजा खानु मात्रै आएको नि खासमा चाहिँ।
त्यही भएर अब
काम गर्नु त
गोलै नदेखिने गरी हान्थ्यो त्यो पर त्यो माथि पञ्चमीदेखि आएको त्यो बुढो लिफ्टर कस्तो दामी थियो।
हो, त्यो बुढो है मोटे।
ल फाइनली गाइज, अहिले चाहिँ हामी खाजा खाइसकेर अब मेलोमा लाग्दैछौँ। कोही माथि हुनुहुन्छ, हामी चाहिँ आइसक्यौँ तल। हाम्रो मेलो चाहिँ यहाँ थियो। झार त पटक्कै रहेन रहेछ नि त हौ। अनि ल अब चाहिँ हाम्रो अब के भन्छ मेलो स्टार्ट। त पानी, हामी चाहिँ पानी नभएकोमा रहेछौँ है, मजा आइरहेछ। छिटो आऊ, छिटो। ल यतिखेर चाहिँ हाम्रो धमाधम धान गोडाइ हुँदैछ। हामी चाहिँ यो खाजा खाए पछाडि धान गोडेको एक्कासी अँध्यारो भएर आयो होइन। हाम्रो बाबा आज नसक्ने अवस्था भएर बाबाको स्थिति एकदम नाजुक छ होइन। तर एक्कासी अँध्यारो भइरहेछ, तर क्यामेरामा चाहिँ उज्यालो आइरहेछ हौ, अचम्मै हौ। पुरै अँध्यारो भइरहेछ, पानी आउनु खोजेको हो कि के हो? यसरी कुहिरो लाग्दा त पानी नआउनु पर्ने। अन्त उज्यालो आउँछ यहाँ चाहिँ, अँध्यारो देखाउँदै भनेको त उज्यालो आउँछ त यार। पर छन् हाम्रो केटाकेटीहरू यहाँनिर, बाबा म काकी यहाँ हुनुहुन्छ। अर्जुनले प्लास्टिक ओढिसकेछ।
पानी खेदाउँछ।
ल गाइस, हेर्दै गर्नु होला, हाम्रो अब यस्तै चल्दैछ अहिले। अँध्यारो भएको छ एक्कासी होइन, किन हो किन त्यो हामी बुझ्न सक्दैनौँ। तर पानी आयो कि क्या हो, सनाउन गर्छ त। पानी आएछ गाइस, आएछ, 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 यहाँ छ। मेरो रेनकोट म लाउँछु अब एकछिनमा। मेरो आली त परै रहेछ त अनि भिडियो बनाउँदा बनाउँदै।
आकाश पुरै गर्जिरहेछ गाइस, गुडुङ डुङ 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 गरेर हावा चल्दैछ, गरङ रङ रङ। पानी आएकै हो, आवाज क्या आइरहेछ।
बोजू दिनु त, बोजू दिनु त, दिनु न, नबतार्नु। सामा।
सामा गाइस, सामा आजको झार खै के हो?
यस्तो धेरै झार छ हाम्रो खेतमा, अनि त्यही भएर आज सकिएन। म रुन आँटेको छु नसकिएर। सकिन्छ सक्नु भनेर सबैजना यत्रोजना भेला पारेको, मेरो सकिदिएन नि, तर सबैले ठगो।
ठगो। कति छिटो छिटो उकाल्दैछौँ यहाँ, त्यही भएर यहाँ भिडियो त बनाएको छौँ न भन्नु मिल्दैन होइन। लु पानी आयो गाइस, गोटङ टङ। अब चाहिँ मैले ल यतिखेर चाहिँ हामी अब ठ्याक्कै मेलोमा आइपुगिसकेका छौँ। आज चाहिँ हाम्रो संयोग काकाकोमा धान गोड्न आएको छौँ। अहिले चाहिँ हामी केटै केटा यहाँ तल हाम्रो दाई काका अर्जुनले यहाँ सुरु गर्नु आँट्दैछौँ। अब विशेष गरेर दुई दिनको भिडियो एकै दिनमा एउटै उमा आउँछ मेरो चाहिँ अब आज र हिजोको। सर्प त छैन यहाँ?
खिचडी भएर आउँछ भन न भाइ।
तैँले सही कुरा भन्नुभयो, खिचडी भएर आउँछ दुई दिनको र बाबाको र यो संयोग काकाको चाहिँ तपाईँहरूले पक्कै पनि मेन्टेन गर्नुहुन्छ होला भन्ने लाग्छ होइन।
खिचडी भिडियो।
पानी रहेछ है। ल अब हाम्रो सुरु भयो, काकाहरूले सुरु गरिहाल्नुभयो, म पनि लाग्छु अब। ल फाइनली गाइज, अहिले चाहिँ हाम्रो आजको चाहिँ धान गोड्ने कार्यक्रम सकिसकेको छ। देख्दै हुनुहुन्छ मेरो अगाडि जनताहरू मेलो छोडेर जाँदै हुनुहुन्छ होइन। म यता छु अन्तिममा, तपाईँहरूको लागि म निस्किनको लागि म अन्तिममा हिँडेको। यहाँ एकदम मेरो प्यारी भाउजू हुनुहुन्छ यता होइन। अनि अब यति बेला हो नि त गाइस दौ मार्ने, यति बेला हो नि त बाबा दौ मार्ने, दौ मार्ने यति बेला हो नि त। त्यसैले गर्दा अब हामी निस्क्यौँ मेलोबाट। आजको भिडियो यस्तै यस्तै हुँदैछ। कस्तो ब्याड कुरा भयो भने नि, अघि आउँदाखेरि चाहिँ कस्तो तल ल घाम लागेको थियो होइन, कति राम्रो मौसम थियो। अहिले जाँदाखेरि चाहिँ पुरै पानी परेर रुँदै रुँदै हाँस्दै रुँदै रुँदै जानु परिरहेछ होइन। अन्तिममा पानी पर्यो, अँध्यारो भएर अघि। अब हामी रुँदै रुँदै भए जस्तै गरेर घर जाँदैछौँ। तपाईँहरू अघि आइसक्नुभयो होला होइन, हामी त भर्खर निस्किँदैछौँ। आएर कति रेस्ट गर्नुभयो होला, कति तयारी गर्दै हुनुहुन्छ होला। जानुभएको काकी? जानु ल। ल के कुरा आउँदै थियो हाम्रो अघि ड्युटीबाट आइसक्नुभयो होला होइन, कामबाट अफिसबाट आइसक्नुभयो होला। हामी त निस्किँदैछौँ भर्खर। के गरेको बाबा? केलाई दिने त? ए खाजा भन्नु आँट्दै थिएँ मैले, खोलेको त होइन।
आज रात पऱ्यो।
अब गएर दुध दुने।
अनि
ल हाम्रो आजको कामको मालिक नि हुनुहुन्छ र त। ल फाइनल गाइज अब त्यही छ, तपाईँहरू जे जसरी हुन्छ राम्ररी रहनु होला। अब आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। त्योभन्दा अगाडि आई आइकनको इन्ड स्क्रिनको भिडियोहरू हेर्न नभुल्नु होला र अन्य भिडियोहरू पनि हेरिदिनु होला। नयाँ मित्रहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोहरू सेयर लाइक कमेन्ट गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। सेवारो।
ढोल पानी यत्रो ठुलो त।